यहाँ चाहिँ आज हामी ब्याकग्राउन्ड म्युजिक हाल्दैछौँ है। आजदेखि सुरु। भायोलिन पिसहरू हाम्रो यहाँ सन्तोष सर एकदम लागि पर्नु भएको छ। आजबाट चाहिँ ब्याकग्राउन्ड म्युजिक सुरु हुँदैछ आन्जुम स्टुडियोमा। अनि यो गीतको एरेन्जहरू पनि सबै उहाँले गर्नुभएको। यो र अर्को गीत नसामुक्तको, यही फिल्मको। फ्लुटको। अनि कतिवटा म्युजिक यहीँबाट बनाउने हाम्रो सल्लाह भएको छ स्टुडियोदेखि। हवस् त, धन्यवाद। मन छिन्ने खालको छ है। यो कुन स्टुडियोमा बजेको यो?
King studio.
King स्टुडियोमा। यो गीतकै हामीले किङ स्टुडियोमा पठाएर भायोलिन बजाउनु यस्तो मेहनत लाग्छ।
फिल्म बनाउनु सजिलो छैन है साथीभाइ, हेर्नु सजिलो छ, बनाउनु साह्रो छ है। सबैको एक्लै गर्छु भन्नाले हुँदैन, धेरैजनाको ज्ञान, बुद्धि, विवेक, टिमवर्क चाहिने हुन्छ। त्यसै हाम्रो तुलसी घिमिरे साहबले पहिला पहिला उहाँको फिल्महरू चल्यो। अहिले पनि उहाँको फिल्म पहाड भन्ने चलिरहेको छ। उहाँको फिल्मलाई एकदमै कदर गर्छु म, एकदमै राम्रो छ। मैले गलत हेरेको छुइनँ।
निकै हिट पो हुँदैछ त है?
हुँदैछ। सबैले हेरिदिनु होला, उहाँलाई पनि सर सपोर्ट दिनु होला। वृद्ध पनि भइसकेको छ उहाँ, तर जोसमा चाहिँ हामीभन्दा पुरै यङ छ है, जेनजी छ है, जेनजी उहाँको मन चाहिँ।
अब जेनजीको लागि फेरि के अरे हाम्रो यो परिवर्तन फिल्म आउँदैछ है।
परिवर्तनको एकदम।
चाँडै यो महिना मर्ने बित्तिकै। हवस् त, धन्यवाद।